ल है त, ल यहीँबाट सुरु गरौँ है त। फेरि पनि हाम्रो यो चाहिँ third episode of this podcast, अनि सबैजनालाई फेरि पनि स्वागत गर्छु है। मसँग फेरि दुईजना नयाँ गेस्ट भनौँ कि साथी भनौँ है, दुईजना हुनुहुन्छ। एकजनाको नाम चाहिँ साजन अनि एकजना सुदीप। के छ केटा हो?
ठिक छ, तिम्रो के छ खबर?
ठिक छ यार। के छ सुदीप?
एकदम ठिक छ। अनि के छ तिम्रो?
तिम्रो के छ?
सन्चै आरामै छौ?
एकदम ठिक छ। ठिक छ भन्दा नि कति बज्यो? राति 12 बज्न लाग्यो, अलिअलि निद्रा लगाएर त भएको छ।
अँ यार, तिमीहरूको फेरि लाइक यहाँ त फेरि सबैको त्यो ऊ फरक पर्ने कि सुत्ने टाइमिङ है, काम अनुसार।
त्यही हो। टाइम एकदम।
उम्,
तिमीहरू बिहानै गर्छ है काम?
बिहानदेखि बेलुकासम्म।
त्यही त, बिहानदेखि बेलुकासम्म। म त साँझ गर्छ, त्यही भएर नि आधा रात या त बिहानै पख सुत्छु नि त। त्यो फरक हुने के सबैको। अनि के छ कोरिया कति भयो आएको? साजन कति भयो आएको?
2 वर्ष।
2 वर्ष जति भयो है।
र म लगभग सेम सेम हो।
सँगै भन्दा नि हुन्छ।
सँगै एउटै सेमको?
एउटै सेमेस्टर हो।
उसको र मेरो प्लेन चाहिँ फरक फरक हो, तर पल्सर चाहिँ एउटै एउटै हो।
एउटै एउटै है। ल ठिक छ ठिक छ।
तिमी कुन एयरलाइन्समा आयो? बिच
एसिया होइन।
त्यही त।
जस आउन
आउँदाखेरिको केही रमाइलो इन्सिडेन्ट चाहिँ छैन?
आउँदाखेरिको त्यो रमाइलो इन्सिडेन्ट होइन कि त्यो आउने पलै रमाइलो छ कि मतलब हुन्छ नि।
आउने पलै रमाइलो छ है।
अब त्यो यस्तो क्या, नेपालमा त्यहाँ बसेर हल्लिँदा हल्लिँदा जुन फ्रस्ट्रेसन भएर त्यो हुन्छ नि, त्यो उसले अब पीडा हुन्छ नि त नि, सबैजना आफ्नो आफ्नो ठाउँमा पुगिसक्यो, आफू मात्रै त्यहीँ अब केही अब काम पनि भने जस्तो कहिलेकाहीँ राम्ररी पाउँदैन।
अँ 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 नेपालमा काम राम्ररी होइन पाउनै गाह्रो छ नि।
पाए पनि अब चित्त बुझ्दो स्यालेरी हुँदैन नि त।
चित्त बुझ्दो स्यालेरी हुँदैन। अनि अर्को कुरा चाहिँ मैले चाहिँ नोटिस गरेको के कुरा भने यार, साथीभाइ विदेश गइसक्यो, महिनाको 2 लाख, कसैले अस्ट्रेलिया गएकोले 4 लाख या युएसए गएकोले 6 लाख पाइरह नि त, कमाइरह नि त। अब नेपालमा म काम गर्न जान्छु, पुरै दिनभरि काम गर्छु, महिनामा खाँदा 10,000 खान्छ क्या।
उम्,
अब के गर्नु त? मलाई त मेरै साथीसँग, मसँग सँगै पढेको मान्छेहरूसँग कम्पिट गर्नु छ नि त।
उम्,
त्यसैले पनि देश मान्छेहरूले, धेरै मान्छेले त्यो कारण पनि एउटा वान अफ the most होइन, त्यो पनि एउटा रिजन हो क्या देश छोड्नुकोमा, होइन र?
उम्,
के भन्छ तिमीले यो कुरामा?
यस्तो हो, अब देश छोड्नु भनेको कसैको बाध्यता छ, कसैको रहर छ होइन। एकतर्फी बाध्यता हेर्दाखेरि अब फ्यामिलीकल प्रब्लम छ, इन्कम हुँदैन, सोर्स हुँदैन होइन। मान्छेलाई अब नेपालमा के छ, दिन प्रतिदिन महँगी चाहिँ बढिरहेको छ, स्यालेरी त बढ्दैन नि त होइन, स्यालेरी बढ्दैन। अब मान्छे महँगी बढाएको छ, स्यालेरी बढाएन भने चाहिँ उसलाई आफ्नो बेसिक लाइफस्टाइल जिउनको लागि नै गाह्रो हुन्छ नि त।
बढ्दैन, गाह्रो हुन्छ।
अब त्यो बाध्यता हो। अरू के रहर, कोहीले अब ओ साथी बाहिर अस्ट्रेलिया गयो, बिच साइडमा फोटो खिच्यो, इन्स्टामा पोस्ट गरिदियो।
त्यो पनि हो है।
अब त्यो भर्खरको बच्चाले देख्यो, ओ त्यो बाहिर गएको छ। अब त्यसलाई के हुन्छ भने 7-8 कक्षा पढ्दादेखि नै बाहिर जाने सोच के अटोमेटिक आउने क्या, त्यो ट्रेन्ड, सोसियल ट्रेन्ड।
सोच
काकाको छोरो पनि अस्ट्रेलिया छ अरे, सानीमाको छोरो पनि अस्ट्रेलिया छ। अब त्यो बिच अब त्यो जुन अस्ट्रेलिया नभएको बाउको छोरोले चाहिँ को मेन्टालिटी नै अटोमेटिक के त्यो वरिपरि इन्भाइरोमेन्टले नै अस्ट्रेलिया पुऱ्याउँछ क्या।
छ नि। जस्तै एउटा कुरा यही कुरामा मैले कुरा गर्न खोजेँ है। पहिला पहिला जस्तै टिचरहरूले सोध्थ्यो नि, पछि ठुलो भएर के बन्छस् भन्ने कुरा के। एक समय के थियो भने ड्राइभर बन्ने भन्ने चलन थियो कि। नोटिस गर्छौ किन तिमीहरूले? एक समय थियो कि अलि पछि बिस्तारै केसम्म पुग्न लाग्यो भने त्यो ड्राइभर बन्ने हो भन्नेदेखि लिएर म त ठुलो भएर विदेश जाने हो भन्नेतिर पुग्यो के। किन भन्दाखेरि अब विदेश आउनु त पेसा होइन नि त,
त्यही त।
पेसा होइन नि त, के बन्छस् भनेर सोधेको नि।
उम्।
तर मान्छेलाई विदेश जाने नै पेसा हो भन्ने बच्चाको माइन्डमा, समाजमा त्यो छ क्या नेपालमा यार।
यस्तो हो क्या, पेसा पाए पनि म पेसै गरेर बस्छु भने पनि होइन, त्यो पेसामा चित्त बुझ्दो स्यालेरी छैन नि त, इन्कम।
छैन।
अब जस्तो होइन, तिमीले भने जस्तो विदेश आउनु त पेसा होइन, तर मानव अब डक्टर इन्जिनियर हुन्छ नि, उनीहरूको पेसा त एकदम ठुलो हो नि त जे भए पनि।
हो।
अब जहाँसम्म मलाई थाहा भए अनुसार चाहिँ नर्मली एभरेज रूपमा अब डक्टर इन्जिनियरहरूको पनि त्यस्तो विधि बाहिर अब यस्तो कोरिया अस्ट्रेलिया जस्तो 2-3 लाख 4-5 लाख त हुँदैन नि त नि। उनीहरूले पनि मुस्किलले अब मेरो विचारमा है, फेरि मुस्किलले यस्तै अब 80-90 हजार अथवा 1 लाखको अराउन्डमा कमाउँछ कि सायद।
हुँदैन हुँदैन हुँदैन। 1 लाख होइन, 2 लाखै कमाउन् त्यही पनि। त्यो पनि मलाई त पेसा अनुसार त फरक पर्छ नि यार। यहाँ त्यही डक्टरले यति कमाउनु र त्यहाँ त्यही डक्टरले त्यति कमाउनु भन्नेमा नि त।
भन्नु खोजेको चाहिँ अब उता नेपालमा त्यो कमाउने हुन्छ नि, ठुलो पेसाको मान्छेहरूले कमाउने भन्दा यता अब नर्मल मान्छेले नै अब जस्तो धेरै कमाइरहेको हुन्छ नि त, त्यही भएर पनि।
स्टुडेन्टले कमाइरह नि डक्टरको पैसा त।
त्यही भएर चाहिँ।
अनि एउटा क्वेसन है, के गर्न खोजेको भने ठ्याक्कै देश छोड्ने बेलामा कस्तो फिलिङ्स थियो यार? कस्तो फिलिङ्स थियो सुदम, सुदीप?
तिमीलाई
यो एउटा क्वेसन आफैमा पनि एउटा फिलिङ छ कि यस्तो ठ्याक्कै देश छोड्ने बेला कस्तो फिलिङ छ, त्यो क्वेसनमै फिलिङ छ कि कस्तो हुन्छ भने अब आफू जुन आफ्नो जीवनको जुन वास्तविक ऊर्जा हुन्छ नि त्यो चाहिँ आफ्नो देशलाई दिनुपर्ने बेलामा हामी अब विदेश गइरहेछौँ कि हो।
कस्तो फिलिङ्स आयो? हो यार।
अब त्यो सोद्धाखेरि त्यो ऊर्जालाई देशमा दिनुपर्ने ऊर्जालाई बोकेर विदेश हिँडिएको छ भने अभियसली त्यो नराम्रो हो हाम्रो लागि होइन, हाम्रो लागि नराम्रो भयो, देशको लागि नराम्रो हो। तर अब यहाँ आइयो, भाग्यवश कोरिया आइएको छ होइन, अब यहाँ अलिअलि दोषो गरिरहेको छ। अब जुन ऊर्जा देशमा लगाउनु पर्ने हो, यहाँ जति मिहिनेत गरिरहेको त्यो देशमा गरिरहेको भए हुन्थ्यो होला कि होइन, तर यहाँ आएर गर्ने हो।
हुन्छ।
त्यो एउटा पोजिटिभ पार्ट नै देश छोड्नु हो कि नेगेटिभ पार्ट नै देश छोड्नु हो कि
देश छोड्नु। तिमीले के भन्छौ, कस्तो खालको फिलिङ्स त्यही ठ्याक्कै अब त म विदेश जाँदैछु, देश छोड्दैछु भन्ने बेलामा ठ्याक्कै कस्तो खालको फिलिङ्स आएको थियो?
अब मलाई कस्तो फिलिङ्स आएको थियो भन्दाखेरि चाहिँ नढाँटी भन्नुपर्दा होइन, मलाई त एकदम खुसी लागिरहेको थियो।
हो, तर म पनि खुसी नै थिएँ।
किन भन न, म होइन अब जस्तो मान्छेहरू सबै आफ्नो आफ्नो एउटा 12 क्लास सके अब जस्तो हुन्छ नि सर्टेन एजमा 18-19 वर्ष यस्तोमा, अनि त्यसपछि 12 सकेपछि अब उनीहरूले कि ब्याचलर जोइन गर्छ कि अब उनीहरूले अलरेडी माइन्डमा त्यो सोचिसकेको हुन्छ नि त, म यो देश जान्छु, यसको लागि ट्राई गर्छु भनेर। मैले चाहिँ खास भन्नुपर्दाखेरि त्यस्तो केही सोचेको थिइनँ कि म यो विदेशमा जान्छु भनेर चाहिँ सोचेको थिएन। खास साँच्चीकै भन्नुपर्दा चाहिँ होइन, केही गर्छु नेपालमै भनेर सोच्थेँ होइन, तर के गर्छु चाहिँ खासै थाहा थिएन।
है?
मतलब मैले सकेसम्म बिजनेस गर्छु सोच्थेँ कि
सोच्दै थियो, तर के गर्छु भन्ने चाहिँ थिएन।
ठ्याक्कै थिएन।
कुन बिजनेस गर्छु त्यस्तो त्यो चाहिँ उ थिएन कि।
थिएन।
अनि पछि अब 12 पनि सक्यो होइन, अनि मैले ब्याचलर जोइन गरेँ होला सायद, ब्याचलर जोइन गरेँ तर रेगुलर चाहिँ गइनँ कि। त्यही अब जस्तो हुन्छ नि ब्याङ्क लागे पनि लागोस् पछि।
जे होस् पढ्नै पर्छ भन्ने चाहिँ मेन्टालिटी जुन प्लस टूमा चाहिँ पास गर्नै पर्छ है भन्ने थियो, त्यो चाहिँ ब्याचलरमा गएर त्यस्तो खालको रेस्पोन्सिबिलिटी भएन।
भएन। म चाहिँ के लाग्थ्यो भन्दाखेरि होइन, पढाइ मात्रै ठुलो कुरा होइन, अब जस्तो गर्ने मान्छेले चाहिँ मान्छे अब मास्टर पिएचडी डिग्री पढेर पनि स्यालेरीमा काम गरेर हुन्छ। अब जे होस् आफ्नो केही गर्नेले चाहिँ 12 पास नगरेर पनि के ठुलै नाम धाम त्यो कमाएर हुन्छ नि त, बिजनेस त्यस्तो मेन्टालिटी थियो।
कमाएर हुन्छ।
तर त्यो वास्तविक त्यो उसमा गएपछि हुन्छ नि फिल्डमा, अब साथ सपोर्ट हुन्छ नि आफ्नो रिलेटिभ साथ सपोर्ट, इष्टमित्र प्लस पैसा, त्यस्तो धेरै उ आउँदो रहेछ कि आफूले फेस गर्नुपर्ने।
फेस गर्नुपर्ने कुरा।
त्यतिखेर चाहिँ अब हुन्छ नि विदेशै जानुपर्ने रहेछ है पैसा कमाउनलाई।
पैसा कमाउनलाई चाहिँ।
अनि बरु पुँजी होइन पैसा कमाएर फर्काउला, त्यसपछि केही गरौँला भन्ने सोच भयो कि। त्यही भएर मलाई होइन यता विदेश आउने बेलामा छ नि त्यस्तो एक थोपा पनि के दुःख हुन्छ नि अब फ्यामिलीबाट छुटेको यस्तो के त्यो उ थिएन कि।
खुसी चाहिँ भयो।
खुसी त यति खुसी थिएँ कि अब किनभने होइन म यहाँ आउने बेलामा अब मेरो एज पनि धेरै भइसकेको थियो कि, अनि मैले अलरेडी त्यो हुन्छ नि त्यहाँ बसेर त्यो जुन पीडा हुन्छ नि डिप्रेसनै भन्नाले अब त्यस्तै त्यस्तै हुन्छ नि, कसरी चाहिँ बाहिर जान सकौँ हुन्छ नि।
कसरी व्याख्या गर्नु है?
मैले यहाँ कोरिया आउँछु होला भनेर मैले खास भन्नुपर्दाखेरि होपै गरेको थिइनँ कि, आए आप गए झट्टारो भनेर त्यो अप्लाई गरेको कि। अब त्यो अप्लाई गर्दाखेरि पनि होइन स्टुडेन्टमा अप्लाई गरेको हो, खास त मैले वर्किङको लागि पनि पढिरहेको थिएँ। त्यो अब मैले होइन 19देखि नै कति 19देखि नै पढेको थिएँ क्या इपिएस ल्याङ्ग्वेज। अनि त्यसपछि त्यो पढ्दा पढ्दै इपिएसमा ट्राई गरेँ, पहिलो वर्ष दिएँ, ठ्याक्कै एक नम्बर नपुगेर फेलै भयो भनौँ।
भएन।
खास अब
त्यो कट लाइन पुगेन।
कट लाइन पुगेन, अब पर्सेन्टेज पुगे पनि कट लाइन पुगेन कि।
पुगेन।
40 थियो, मेरो 37 आयो कि। अब मैले त्यही फर्म एग्रीमा भरेको भए म पास हुन्थेँ।
पास हुन्थ्यो।
तर यता म्यानुमा भरेको थिएँ, म्यानु भने म्यानुफ्याक्चरिङ हो कि। अनि त्यसमा 38 थियो, अनि त्यही भएर फेलै भन्दा नि हुन्छ, खासै कटलाइन नपुगेको।
मेनुमा चाहिँ पैसा धेरै कमाउँछ भनेर नि मेनुमा धेरै आउनेहरू, धेरै फर्म भर्नेहरू हुँदो रहेछ है।
अब फेसिलिटी धेरै हुन्छ कि, फेसिलिटी भन्नाले छुट्टी हेर, हप्तामा 2 दिन छुट्टी, शनिबार आइतबार। अनि एग्रीमा चाहिँ मैले सुनेको छुट्टी हुँदैन रे होइन, कसै कसैको चाहिँ 15 दिनमा एक दिन हुन्छ भन्दो रहेछ क्या। अनि फेरि एग्रीमा ओभर टाइम पनि हुँदैन अरे भनेको सुनेको होइन, त्यो एक्ज्याक्टली चाहिँ थाहा छैन, अब सोध्नै पर्छ,
एक्ज्याक्टली ठ्याक्कै त्यही फिल्डमा काम गरेकोहरूलाई थाहा होला है।
सोध्नुपर्छ। तर म्यानुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ओभर टाइम पाउँछ कि मजाले, त्यही भएर ओभर टाइम पनि पाइने, छुट्टी पनि पाइने, पैसा त्यही भएर धेरै हुन्छ।
ओभर टाइमले पैसा आउँछ।
त्यही भएर अनि कम्पिटिसन चाहिँ म्यानुफ्याक्चरिङमा हुन्छ क्या।
त्यही त, म पनि नेपाल छोड्ने बेलामा जे होस् त्यस्तो वर्स्ट फिलिङ चाहिँ थिएन फ्यामिलीबाट चाहिँ। म चाहिँ किनभने म चाहिँ कहिले पनि लाइक घरबाट टाढा चाहिँ बसेको थिएन। त्यो कुरा चाहिँ मनमा अलिकति यार अब नयाँ ठाउँमा भन्ने कुरा चाहिँ अलिकति मनमा चाहिँ थियो, तर एक हिसाबले चाहिँ खुसी चाहिँ थिएँ, आ भिजा लाग्छ भनेर खुसी थिएँ म त।
एयरपोर्ट छोड्दा रोयो कि रोएन?
रोएन, म त मजाले रोएन नि।
रोयो कि रोएन?
म त होइन, अब अनेस्टली भन्नुपर्दाखेरि जुन त्यो फ्रस्ट्रेसन थियो नि बस्दा बस्दा बस्दा,
नेपालमा बस्दा बस्दा।
म त अलरेडी 25 पुगिसकेको थिएँ कि। अनि त्यसपछि खास कुरा भन्नुपर्दाखेरि चाहिँ मेरो मम्मी विदेश गइसकेको थियो कि त्यतिखेर। अनि जुन दिन मैले मम्मीलाई एयरपोर्टबाट छोडेर आएँ नि, त्यही दिन मलाई कन्सल्टेन्सीले फोन गरेको थिएँ कि।
भिजा आयो भनेर। त्यसैले नि तिमी त धेरै खुसी भयो।
त्यसपछि अब मैले मम्मीलाई छोडेर जानुपर्ने ऊ पनि थिएन नि त बाध्यता, अलरेडी मम्मी विदेश गइसकेको थियो, मतलब प्लेनमा थियो, जाँदै थियो, वेमा थियो होइन। अनि मलाई त त्यस्तो एक थोपा ऊ पनि भएन कि, हुन्छ नि अलिकति हर्ट, म छोडेर जाँदैछु त्यो पनि हो।
नेपाल छोड्दैछु भन्ने।
अनि फेरि अब मेरो अलि धेरै छ कि स्टोरी होइन, म बच्चैदेखि होस्टेलमा बसेको हो कि, त्यही भएर बिछोडिनेको पीडा
त्यो भएर पनि होस्टेल बसेको बाहिर बसिरहेको मान्छेहरूलाई फ्यामिली छ्याट्टै छोड्ने बेलामा त्यस्तो नराम्रो फिलिङ्स चाहिँ आइहाल्छ जस्तो लाग्दैन हौ।
यस्तो हुन्छ कि,
बरु होइन, त्यतिखेर मलाई के भएन होइन, बरु बच्चा बेला चाहिँ त्यो होस्टेलमा बस्ने बेलामा त्यतिखेर चाहिँ धेरै हुन्थ्यो कि, हर्ट हुन्थ्यो कि अब फ्यामिली सम्झेर,
त्यतिखेर चाहिँ हो।
अब निड फिल हुन्थ्यो क्या अब आमा बुवाको, अब त्यो आफ्नै ठाउँमा छ, त्यही भएर त्यो
छ, त्यो आफ्नो ठाउँमा छ कहानी। तिमीलाई नेपाल ठ्याक्कै म यही कारणले छोड्छु भन्ने के कारण थियो होला?
यस्तो थियो। अब नेपालमा पढ्न त पढिएला, पढेर पनि अब ब्याचलर सकिएला, मास्टर सकिएला, पिएचडी नै गरेला होइन। तर नेपालमा भने आफ्नो जति पढाइको लागि जति खर्च गरियो त्यसको जुन हुन्छ नि पछि उठाउनको लागि रिटर्नको लागि चाहिँ जबै स्पेसिफिक जब छ, तर त्यहाँ चाहिँ नेपालमा के छ भने करप्सन भन्ने हुन्छ नि, जबमा चाहिँ एकदम धेरै भ्रष्टाचार।
रिटर्न। करप्सन।
अब हामी साधारण मान्छेले पढेर राम्रै ग्रेड छ, राम्रै जिपिए छ भने पनि त्यो पोस्ट खोलाउनको लागि चाहिँ फर्दर इन्भेस्ट के आफ्नो ट्यालेन्ट होइन कि मनी के इन्भेस्ट गरेपछि मात्रै पोस्ट पाउनेवाला त्यो अहिले नेपालमा त्यो चलिरहेको छ होइन। हो, झट्ट देख्दाखेरि छैन, भित्रभित्र चाहिँ त्यो डिटो हो, चलिरहेको हो, त्यो फ्याक्ट कुरा होइन, सबैलाई थाहा भएको कुरा। अनि के हुन्छ अब पढियो नेपालमा पढेला भोलि के अनि कसरी सोचायो भने बाहिर जाने भने +2 सक्यो होइन, +2 सकेपछि अब यताउता गरियो, अब ट्रेन्ड एउटा भन्छ नि अस्ट्रेलिया, अमेरिका, जापान, कोरिया भन्ने थियो। अब कहाँ जाने भन्दाखेरि अब केही मैले युएस पनि एप्लाई गरेँ होइन, युएस पनि एप्लाई गरेँ, इन्टरभ्यू पनि दिएँ, युएस चाहिँ भएन मेरो बाइचान्स।
भएन।
अब त्यति बेला अलिक टाइट पनि थियो, भर्खर भर्खर कोभिडबाटै खुलेको, भएन। त्यसपछि अनि अब अलिकति ग्याप पनि भयो, अनि ग्याप भएपछि कहाँ गर्ने भन्दाखेरि अब अलि युएस गर्दा खर्च नै भइसकेको थियो, कस्ट इफेक्टिभ आफूलाई अब पैसा त अब उडाइसक्यो घरबाट होइन, अलिकति सोच्नु पऱ्यो नि त।
हो।
कस्ट इफेक्टिभ कन्ट्री खोजियो, अनि सस्तो ट्युसन फी भएको, अलि लिभिङ एक्सपेन्सेस सस्तो भएको कुन कन्ट्री छ भनेर आफै रिसर्च गरेँ।
पैसा त
यसो हेर्दाखेरि जापान पनि भेट्टाएँ, साउथ कोरिया पनि भेट्टाएँ, तर दुईवटा कन्ट्री अब जापान चुज गर्ने कि साउथ कोरिया चुज गर्ने भन्ने भएको थियो। तर सोचेँ जापानको चाहिँ ट्युसन फी लास्टै हाई कि, एकदम हाई। अब जस्तै तिमीले 6 मन्थ काम गरेर पनि गरेको पैसा चाहिँ ट्युसन फीलाई तिर्नु पर्ने, अनि स्कलरसिप पाउन एकदम गाह्रो। अनि सोचेँ कोरिया एप्लाई गरियो, अनि अब त्यही स्कलरसिप थोरै ठिक ठिकै पाइएको थियो, स्कलरसिप पाएँ, कोरिया आयो।
ठिक ठिकै होइन,
राम्रै पाएको थियो तिमी त।
मैले चाहिँ राम्रै स्कलरसिप पाएको थिएँ। मेरो टार्गेट भन्दा यहाँ जुन स्कलरसिपले पनि मलाई कोरिया एट्र्याक्ट गरे कि।
होइन, ल स्कलरसिपको कुरा गरौँ, कति पायो?
मैले स्कलरसिप चाहिँ म यता आउँदाखेरि चाहिँ मैले 100% नै पाएर आएको, 100% नै पाइरहेको।
100% नै पायो।
मलाई
100% केले ल्याउँदो रहेछ?
अब 100% तिम्रो आइएल्स पनि हुन्छ, अनि एकाडेमिक आइएल्समा 7 थियो मेरो, अनि एकाडेमिक पनि राम्रै थियो।
आइएल्समा कति? 7 चाहियो। एकाडेमिक पनि राम्रो थियो।
एकाडेमिक राम्रै थियो। त्यसले गर्दा चाहिँ अब त्यो बाइचान्स त्यति बेला स्कलरसिप क्यामसङले राम्रै स्कलरसिप दिन्थ्यो त्यति बेला। अहिले चाहिँ
क्यामसङ मात्रै होइन, धेरै अरू युनिभर्सिटीले पनि दिइरहेको छ। यो कुरा चाहिँ मैले भन्न पनि पर्ने हुन्छ। यदि आइएल्समा 7 छ र राम्रो जिपिए पनि छ भने चाहिँ तपाईँहरूले फुल स्कलरसिप नै पाउनुहुन्छ। कन्सल्टेन्सीले ठग्न नि सक्छ, यो कुरामा चाहिँ तपाईँहरूलाई जानकारी भयो होइन त।
अनि मेन चाहिँ स्कलरसिपको लागि तपाईँको इन्टरभ्यू हुन्छ नि, इन्टरभ्यूमा चाहिँ डिपेन्ड गर्छ कि अलिक राम्रो पर्फर्म गऱ्यो भने अनि तिम्रो जिपिए पनि राम्रो छ, आइएल्स पनि राम्रो छ भने चाहिँ पाउँछ। अनि मेरो मेन रिजन भनेको 100% जब मैले स्कलरसिप पाएँ नि, अब चाहिँ सोचेँ म यहीँ जान्छु, किनकि मेरो ट्युसन फी त बच्यो नि।
बच्यो।
त्यही भएर त्यही मलाई मेन एट्र्याक्ट खासै अरूलाई एट्र्याक्ट गर्थेँ होला, तर अरू कुनै फर्दर गर्छु अब जापान र कोरिया अप्सन नथियो। कोरियाले मलाई 100% स्कलरसिप दिएपछि म किन कोरियालाई जाउँ त?
यस्तो हो।
अटोमेटिक आएँ म त्यही भएर।
साजनलाई ठ्याक्कै म यही कारणले चाहिँ नेपाल छोड्छु भन्ने कुरा त तिमीले सुनायौ होइन, म यही कारणले नेपाल छोडेँ भन्ने कुरा त कोरिया चाहिँ केले एट्र्याक्ट गर्यो?
कोरिया त्यो अब हुन्छ नि, अस्ट्रेलिया क्यानाडा त्यता गयो भने 40-45 लाख यस्तो लाग्छ नि त नि। यहाँ भनेको मैले अब सबसे सुरुमै मैले इपिएसको लागि पढेको थिएँ, वर्किङको लागि। त्यसमा आउनु पाएको भए ल्याङ्ग्वेज पढेदेखि अब मेरो त फ्यामिली त्यहीँ थियो होइन, त्यही भएर त्यस्तो विधि रुम रेन्ट खाना खर्च त्यो मैले नजोडे पनि हुन्छ नि त।
फ्यामिली त्यहीँ थियो मतलब?
मम्मी बुवा सुरुमा।
कहाँ हुन्, नेपाल?
नेपालमा, काठमाडौँमा बसेर पढ्यो नि त। अब कतिजना चाहिँ गाउँबाट रुम रेन्ट लिएर, कतिले त लोन पनि लिएर पढ्छ कि।
पढ्छ।
उनीहरूको चाहिँ पैसा धेरै लाग्छ।
जस्तै हाम्रो म बुटोल बस्छु, अर्घाखाँचीको लगभग सबैजनाहरू रुम रेन्ट लिएर बुटोल बसिरहेको हुन्छ, पढिरहेको हुन्छ।
त्यही भएर मेरो चाहिँ अब त्यही बसेर बसेको थिएँ नि त काठमाडौँमा। अनि पढेको खर्चदेखि लिएर यहाँ आउँदासम्ममा जम्मा 2 लाख जतिमै कभर हुन्थ्यो कि सबै। अब त्यो इन्स्टिट्युट ल्याङ्ग्वेज पढ्यो भने लगभग एक वर्षको कोर्स 20देखि 25-30 हजारमै कम्प्लिट हुन्छ होइन, कोरियन ल्याङ्ग्वेज।
हुन्छ हुन्छ।
अनि प्लस आउनको लागि 1.5-2 लाखमै आउँथ्यो नि त। अनि त्यही भएर सस्तो लागतमा धेरै कमाइ हुने देश भनेर हो कि त्यो भयो। अनि स्टुडेन्टको बेला अप्लाई गर्ने बेला पनि अब यो कम्पेरिटिभली जापानभन्दा त सस्तै छ नि त। जापानमा एक वर्षको फी तिरेर जान्छ स्टुडेन्टहरू, हामीले 6 महिनाको मात्रै तिर्ने भएकोले सस्तो पर्छ नि।
सस्तो पर्छ।
अब हाम्रै कुरा गर्दा, मेरै कुरा गर्दाखेरि चाहिँ म्याक्सिमम् 10 लाख लाग्यो होला, नत्र भने 8देखि 10 भन्छ कि।
ल यो कुरा गरौँ है त। तिमी त फुल स्कलरसिपमा आयौ, तिमी कम्पिटै गरेनौ है हाम्रो कुरामा। तर मलाई यो कुरा गर्नु पनि मन थियो कन्सल्टेन्सीको बारेमा। तिमी कुन कन्सल्टेन्सीबाट आयौ?
नभन्नुपर्छ।
होइन, नाम नभन, ठिकै छ। काठमाडौँको कन्सल्टेन्सीबाट आयो, म बुटोलको कुनै एउटा कन्सल्टेन्सीबाट आएँ। तिमी आइल्समा कति थियो?
मेरो 5.5।
5.5 थियो, मेरो पनि 5.5 थियो। सेम स्कलरसिप तिमीले पनि 30% पाओ, मैले पनि 30% पाओ। मेरो टोटल लागत यहाँ आउन्जरीको 6 लाख हो मात्रै, तिम्रो 10 लाख।
मात्रै। 10 लाख नभनौँ, 8 लाख।
8 लाख, त्यो पनि फरक पर्यो, किनभने हामी आएको पनि धेरै ग्याप होइन, 5-6 महिना मात्रै तिमी पछि आएको, 6 महिना ग्याप।
त्यो 6 महिना।
अनि किन चाहिँ त्यस्तो फरक पर्यो जस्तो लाग्छ तिमीलाई?
मेरो खास भन्नुपर्दा 8 लाख जस्तो लाग्छ होइन। किन भन्दाखेरि खोइ अब त्यो त तिम्रो र मेरो कम्पेयरै गर्नुपर्छ किन तिम्रो।
कम्पेयर गर्नुपर्छ भन्दा नि मैले चाहिँ लाइक सपिङ छोडेर टिकटसम्मको जोडेँ, तिमीले चाहिँ केसँग जोड्यौ?
मैले पनि टिकटसम्मकै जोड्दा 8-9 नै होला।
है?
मैले एक्ज्याक्टली अब
कन्सल्टेन्सीलाई कति बुझायो?
कन्सल्टेन्सीलाई 95,000।
95, मैले पनि 95 नै बुझाएको हो, कमिसन मात्रै मैले।
त्यो कमिसन मात्रै है। अनि डकुमेन्टेसनको लागि 20,000। अनि त्यसपछि त्यो त सुरुमा हो कि उनीहरूको प्रोसेसिङको लागि यताउति कन्सल्ट गरेको 20,000 होइन। अनि पछि अब भिजा अप्लाई गर्ने बेला उनीहरूले अब त्यो के छ नि, अब जस्तो प्रोपर्टी भ्यालुएसन अनि के रिपोर्ट भन्छ नि त्यो।
जे होस्, यदि हामीले अब हाम्रो भ्युवर्सलाई भन्नु पर्यो भने कन्सल्टेन्सीबाट 5.5 average GPA, average IELTS score भनौँ न मिनिमम, अनि 30% चाहिँ मिनिमम आइएल्स छ भने चाहिँ 30% चाहिँ दिन्छ होइन, दिन्छ स्कलरसिप 30% चाहिँ जसरी पनि दिन्छ।
दिन्छ 30%।
अनि त्यसपछि हामी 6देखि 7-8 लाखसम्ममा त आइने भयो नि त।
अहिले अलि यस्तो
अहिले अलिकति एक्सपेन्सेस बढ्यो कि?
यस्तो अब फ्लाइट टिकट पनि अलिकति महँगै छ अहिले होइन, पहिलाको कम्पेयरमा महँगो छ। अनि त्यहाँ
तर फ्लाइट टिकटको कुरा गरौँ है। फ्लाइट टिकट यहीँबाट जस्तै गइयो, हामी नेपाल गइयो र फर्किँदैछौँ भने चाहिँ हामी चाहिँ आफ्नो वान वे काटेर आउँदाखेरि चाहिँ 45देखि 50,000, म्याक्सिमम् लाग्यो 60,000 लाग्ने भयो। तर कन्सल्टेन्सीले हामीलाई चाहिँ म आफै टिकट काटिदिन्छु भनेर 95देखि 1 लाख, 1,10,000 लियो। यो कुरा चाहिँ किन त्यस्तो फरक परिरहेको छ?
भन्न खोजेको यहाँबाट सस्तो पऱ्यो।
यहाँबाट होइन नि, हामी नेपालबाटै फर्किँदा पनि वान वे काटेर गएको छौ तिमी। अब दसैँमा गएको छौ, दसैँबाट तिमी फर्किँदैछौ। फर्किँदैछौ भने त तिमीले आफ्नो टिकट यहीँबाट मैले उसबाटै हेर्दा पनि, तिम्रो trip.comबाटै हेर्दा पनि धेरै सस्तो छ क्या, 45देखि 50, 60,000 त्यतिसम्म छ। तर फर्किने बेलामा त्यो पनि ट्रान्जिट सहित।
फर्किने बेला।
यो अब यो हाम्रो मोस्ट कमन भनेको कतार, थाइल्यान्ड अनि सिङ्गापुर, अनि म चाहिँ युएईबाट आएको, युएई तिनीहरू भयो होइन।
थाई, सिङ्गापुर।
त्यहीमा मैले एकचोटि चेक चाहिँ गरिरहेको थिएँ, त्यति नै छ। अनि कन्सल्टेन्सीले चाहिँ हामीलाई लगभग 95देखि 1 लाख, 1,10,000 ल्याइरहेको छ। यो चाहिँ कन्सल्टेन्सीले पैसा खाएकै हो त?
मलाई तिमीलाई के लाग्छ?
के लाग्छ तिमीहरूलाई?
यस्तो हो, अब टिकटको कुराले गर्दाखेरि चाहिँ कन्सल्टेन्सीले, किनकि डिजिटल भइसक्यो सबै। अब स्टुडेन्ट, अब जस्तै हामी तिनजना छौँ, अब तिमीलाई मलाई चाहियो भने मैले आफै अनलाइनमा नि यो एयरलाइन्सको टिकट कति छ भनेर हेर्न सक्छु नि त।
हेर्न सकिन्छ।
अब थाहा हुन्छ। कन्सल्टेन्सीले मलाई 95,000 लियो, अब टिकट मानौँ 80-70 हजार रहेछ भने त्यसलाई मैले ब्लेम गर्न पाएँ किन लिस् भनेर होइन, त्यो उसको मिस्टेक हो, मैले उसलाई भन्न पाएँ। कन्सल्टेन्सीले खासै ठग्ने चाहिँ उसको मेन्टालिटी होइन, तर कुनै कुनै पिक सिजन हुन्छ नि, सिजनमा चाहिँ टिकट चाहिँ अटोमेटिक महँगो हुन्छ कि त्यो हामीले नि केयर गर्नु पऱ्यो कि। अब जस्तै चाडबाडको बेला चाहिँ अब धेरै पेसेन्जरहरू ट्राभल गर्ने भएर अब एयरलाइन्सहरूको टिकट महँगै हुन्छ। अहिले रिसेन्टली अहिले यहाँ कोरियामा छुसक छ होइन, छुसकको बेला नि जस्तै अब यहाँबाट सोल, म सोल जान खोजिरहेको थिएँ, सोलको फ्लाइटको टिकट फ्लाइटको पनि छैन, ट्रेन केटिएक एसआरटी सब चेक गरेको एसआरटीको पनि छैन, बसको छ, बसको पनि इन्चनको छ क्या, अब इन्चनबाट फेरि सोल जानु पऱ्यो। हो, यो सिजन अनुसार नै फरक पर्छ क्या टिकटको प्राइस चाहिँ।
त्यो एकदम राम्रो कुरा गर्यौ है तिमीले है। तर मलाई चाहिँ कन्सल्टेन्सीले लुट्यो कि भन्ने जस्तो लागिरहेको थियो।
एउटा कुरो चाहिँ मलाई के कन्सल्टेन्सी कहाँनिर
कति कुरामा तिमी त कन्सल्टेन्सीमा काम पनि गर्यौ कि है?
त्यस्तो धेरै छैन त्यस्तो।
तर जे होस् अलिकति काम गर्यो। कन्सल्टेन्सीले हामीलाई लुटेको छ कि छैन?
होइन, कन्सल्टेन्सी यस्तो लाग्छ मलाई खासै त्यस्तो धेरै फिल्डमा एक्सपिरियन्स छैन होइन। मैले देख्दा झट्ट देख्दाखेरि कन्सल्टेन्सी हामीलाई कहाँनिर चाहिँ लुट्छ जस्तो लाग्छ भने जुन त्यो प्रोसेसिङ चार्ज भनेर लिन्छ नि 1-1.5 लाख रुपियाँ, त्यो फोकटलाल प्रोसेसिङ चार्ज चाहिँ के भनेर लिएको हो कि मैले अहिलेसम्म स्टिल नबुझेको र मैले क्वेसन यो पोडकास्टको थ्रुबाट क्वेसन राख्न चाहेको चाहिँ एभ्री दुःख document verification, embassy, date booking सबै
सबै कुरा स्टुडेन्टले गर्छ क्या, स्टुडेन्टले गर्छ क्या।
सबै स्टुडेन्टले गर्छ, जस्ट एउटा सर मेरो यो भयो कि भएन चेक गरिदिनु
जस्ट हामीले मलाई पनि के लाग्छ भने डकुमेन्ट मिलाइदिए बापत 10,000 20,000 लिनु स्वाभाविक हो, सुहाउँछ,
स्वाभाविक हो, तर भिजा लगाइसकेपछि 1-1.5 लाख लिनु चाहिँ कति उचित हो, कति उचित होइन।
कति उचित होइन। के अरे मलाई अर्को कुरा के पनि गर्न मन लागिरहेको थियो भने सबै कुराको आलुको प्राइस तोकिएको हुन्छ नि, प्याजको प्राइस तोकिएको हुन्छ नि, कन्सल्टेन्सीले लिने चार्जको प्राइस किन नतोकिएको?
हुन्छ।
तिमीसँग 95 लिएको छ, कसैसँग 1,20,000 लिएको छ, या हामी साथीहरू डिस्कसन गर्दा पनि कतिजनालाई कति लिएको छ। कन्सल्टेन्सीको प्राइस तोक्ने जिम्मा कसको?
यस्तो छ कि नेपालमा एउटा कन्सल्टेन्सी समथिङ, मलाई कन्फ्युजन भयो थाहा भएन, समथिङ एउटा एसोसिएसन छ होइन, अनि एसोसिएसनहरूले तोक्ने हो प्राइस। तर इभन तिमी ए कन्ट्रीमा गयो, ऊ बी कन्ट्रीमा गयो भने अब उसले के भन्छ, तिम्रो प्रोसेसिङ चार्ज बाबु म तिमीलाई 25,000 लिन्छु भन्छ होइन। उसलाई उसको त्यहाँ गयो भने उसको सुरुमै फर्स्ट हुन्छ नि, फर्स्ट वर्ड उसको मुखबाट ऊ तिमीलाई 25,000 निक्ल्यो भने अर्को कन्ट्री उसले त्यही ए कन्ट्री एक घन्टापछि भिजिट गऱ्यो भने उसलाई 20,000 भनिदिनु सक्छ। यो प्राइस चाहिँ भेरिएसन छ कि एउटा फिक्स प्राइस छैन। प्रोसेसिङ चार्ज कति हो, भिजा लगाइसकेपछि यो भिजा झरेपछि अब त्यो स्टुडेन्टले बुझाउनु पर्ने जुन हामी लिन्छ नि त्यो चार्ज कति हो, फिक्स नै हुँदैन। कन्ट्री पछि नै भेरिएसन, कन्ट्री पछि भेरिएसन भयो त माने मैले अस्ट्रेलिया अमेरिका हो ठिक हो, तर स्टुडेन्ट पछि भेरिएसन छ कि एउटै स्टुडेन्टले कोरिया गरेर चाहिँ ए र बीले ए र बीसँग लिने पैसै फरक छ कि त्यो business हो।
ठिक छ, ठिक छ। भेरिएसन छ। Which was totally wrong.
उनीहरूले भन्छ हामीले स्टुडेन्टलाई बाहिर पठाएर हेल्प गर्ने, त्यो त उनीहरूले एक खालले बिजनेस गरेर हो नि त।
त्यही त मैले पनि त्यस्तै लाग्यो। अनि एउटा कुरा र्युमरको कुरा गरौँ है, कन्सल्टेन्सीले फैलाइरहेको र्युमर। अब कन्सल्टेन्सीको कुरा आइहाल्यो, कन्सल्टेन्सीले यहाँ कतिसम्म भन्यो भन्ने साथीहरू मार्फत सुनियो भने मलाई चाहिँ कोरियामा इङ्ग्लिस स्पिकिङ कन्ट्री हो, मजाले तिमी काम गर्दाखेरि इङ्ग्लिस बोल्न पाउँछौ भनेर सम्म भनेको सुन्न पाइयो होइन। यो कुरामा चाहिँ होइन, भ्युवरहरूलाई चाहिँ क्लियर के गराउन चाहन्छु भने चाहिँ यहाँ चाहिँ इङ्ग्लिस चल्दैन, चल्दैनै पनि भन्दिनँ, तर हामी काम गर्ने ठाउँमा त्यसरी इङ्ग्लिस चाहिँ बोल्दैन है,
यङ्स्टर।
त्यस्तो चल्दैनै सोचे पनि हुन्छ कि,
भाषा चाहिँ चाहिन्छ है, चल्दैनै सोच्दा हुन्छ।
चल्दै नै माने पनि हुन्छ कि, किनभने होइन हामीले आइएल्समा 9 हानेर आए पनि होइन, यहाँ काम गर्ने बेला त उनीहरूले इङ्ग्लिस बुझ्दैन कि। अब भलै ऊ यहाँ होइन ठुल्ठुलो रेस्टुरेन्टको साहु टाइप लगाएको होला होइन, तर इङ्ग्लिसमा उसले हेलो र हाई बाहेक केही बुझ्दैन।
ओके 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 चाहिँ भन्छ है।
Okay, finishing.
त्यति चाहिँ भन्छ।
त्यही भएर होइन अब कोही कोरिया आउँदै हुनुहुन्छ नयाँ स्टुडेन्टहरू भने चाहिँ त्यो इङ्ग्लिस भनेको जस्ट हाम्रो कलेजमा इङ्ग्लिस मिडियमबाट D2 भिजामा पढ्नको लागि मात्रै हो कि होइन, अनि बाँकी फिल्डमा काम गर्नुको लागि भने चाहिँ ल्याङ्ग्वेजै चाहिन्छ।
ल्याङ्ग्वेज चाहिन्छ,
यदि ल्याङ्ग्वेज छैन भने चाहिँ काम पाउन लास्टै गाह्रो छ।
ल्याङ्ग्वेज चाहिँ बनाउनै पर्यो,
ल्याङ्ग्वेज मात्रै भयो नि भएन, तिमीसँग एउटा स्किल चाहियो कि।
स्किल पनि चाहियो।
के स्किल चाहियो थाहा छ? पाल्ली पाल्ली भन्ने स्किल चाहियो। पाल्ली पाल्ली बिना त कामै चल्दैन।
एउटा कुरा के रहेछ भने मैले नेपालमा चाहिँ काम नगरेको होइन, जस्ट घरको काम भनौँ न, धान रोप्ने बेलामा धान काट्ने बेलामा हाम्रो जग्गा पनि छ है। कुनै समय चाहिँ 12 घन्टा होइन 15 घन्टा नै गरियो होला है। बिहान धान काटेदेखिबाट लिएर दिउँसो ठेसर लाएर साँझ धान घरभित्र आउने भकारी हाल्ने बेलासम्म 15 घन्टा जस्तै पनि हुन्थ्यो होला, गरे हो।
धान बोकेर घरमा ल्याएर भकारीमा हाल्ने
कति बजेकोसम्म?
बिहानै लगभग 6 बजेदेखि सुरु गर्थ्यो। 6 बजे खेतमा जाने हो, त्यहीँ नास्ता खाने हो, त्यहीँ भात खाने हो, सबै कुरा त्यहीँ गर्ने हो नि।
आमाले रोटी र अचार ल्याइन्छ, खेतबाट गएर टक्क बस्ने खाने, त्यही काम हो।
खाने रमाइलो पनि हुन्छ फेरि।
पानी खाने। त्यति बेला बडा रमाइलो हुन्छ कि गाउँ।
फेरि भोलिपल्ट चाहिँ लास्टै दुःख हुन्छ किनभने थकाइ हुन्छ है। त्यो कुरा भयो। अनि मैले चाहिँ त्यो कुराले चाहिँ यहाँ सोच्थेँ काम चाहिँ सजिलै हुन्छ होला, जे होस् त्यो 15 घन्टा काम गरे अनुसार चाहिँ यहाँ त 10 घन्टा 12 घन्टा त हो नि भन्ने जस्तो नि लाग्थ्यो होइन। तर यहाँको काम चाहिँ अति नै गाह्रो हो, किन हो कुनै त्यहाँभन्दा गाह्रो लाग्यो मलाई, किन के कारण होला त्यस्तो?
जहाँसम्म मलाई लाग्छ होइन, फर्स्ट कुरा जुन अघि हामीले ल्याङ्ग्वेजको कुरा गऱ्यौँ नि, अब आफूलाई अलिकति कम्फर्ट फिल हुनको लागि पहिला त कम्युनिकेसन राम्रो हुनु पऱ्यो नि।
कम्फर्ट फिल हुनुपर्छ, कम्युनिकेसन।
कम्युनिकेसनै राम्रो हुँदैन नि त भाषा ल्याङ्ग्वेज नबुझेपछि। मलाई चाहिँ जहाँसम्म लाग्छ फर्स्ट कुरा अब उसले के भनेको हामीले राम्ररी पुरा बुझ्दैन 100%मा। इभन जहाँसम्म लाग्छ ल्याङ्ग्वेज जानेको मान्छेले पनि सबै त बुझ्दैन नि त नि। फर्स्ट कुरा चाहिँ ल्याङ्ग्वेज अलि नबुझेर होला। अनि दोस्रो भनेको चाहिँ यो देश चाहिँ अहिले स्पिड उसमा गइरहेको छ नि त नि, यो इकोनोमी त्यो कामहरू अब जहाँ हामी
यहाँ चाहिँ एकदमै स्पिड गर्नुपर्ने भन्ने खालको कुराहरू पनि छ।
अब हाम्रो जहाँसम्म अहिले त्यो न्युजमा पनि छ नि त नि, कोरियाले यो लास्ट 50 इयर्समा जहाँसम्म एसियाको मात्रै नभएर वर्ल्डकै हो कि के हो त्यो एकदम फास्टेस्ट,
वर्ल्डकै कति हो?
लास्ट 40 वर्षको ट्रान्सफर्मेसन भयो नि यो देशको।
एकदम हाइएस्ट इकोनोमी डेभलप छ नि त नि। पहिला जुन त्यो वर्ल्ड वार हुँदाखेरि जुन डिस्ट्रोय भएको थियो नि, ए यो त यो होइन, यो त जापान, जस्ट जापानले चाहिँ अट्याक हानेको थियो।
जापानले होइन, जे होस् यहाँ पनि डिस्ट्रोइड नै भयो बराबर हो।
लगभग जापानले अट्याक गर्यो, प्लस अनि त्यो नर्थ कोरिया छुटिने बेला पनि यहाँ ग्रिन
जापानले दुईचोटि तिनचोटि नै
सिभिल वार भएको थियो, सिभिल वार भएको
सिभिल वार
त्यो बेला पनि यो लगभग ध्वस्त जस्तै भएको थियो नि त नि।
भएको थियो,
त्यसपछि त हो नि यो माथि उठेको।
त्यही पनि यस्तो रिकभर गरेको छ है।
अँ अँ
हामीले सुनिन्छ नि त, लाइक नेपालले पनि यहाँ चामल गिफ्ट दिन्थ्यो भन्ने खालको कुराहरू
थियो। आजभन्दा 60 वर्ष अगाडि चाहिँ नेपालबाट चाहिँ कोरिया चामल पठाउँथ्यो अरे कि। अब त्यो इतिहासमा पनि छ कि।
इतिहासमा नै छ, तर अहिले ल
अहिले चाहिँ कस्तो छ भने पहिला नेपालले चाहिँ कोरियालाई चामल पठाउँथ्यो, अहिले चाहिँ कोरियाबाट चाहिँ मान्छे यहाँ नेपालबाट चाहिँ कोरिया मान्छे धान रोप्न आइरहेछ कि,
धान रोप्न आइरहेको छ। सही कुरा यार,
धान एग्रिकल्चर गर्न आइरहेछ कि।
सही कुरा यार,
कस्तो कहाँबाट कहाँ पुर्याइदियो
कहाँबाट कहाँ पुऱ्याइदियो यार। अनि एउटा कुरा चाहिँ कस्तो भने यार, जस्तै नेपालीसँग प्राउड गर्ने मुमेन्टहरू धेरै छ भनेर हामीले नेपालमै कुरा गरेर हुन्छ नि त, तर मलाई त घन्टा पनि छैन जस्तो लाग्छ कि। अनि मलाई अस्ति भर्खर के भयो भने गोर्खा थाहा छ भनेर भनेको मैले मेरो कोवर्करलाई, कोरियन हो, गोर्खा थाहा छ तँलाई?
अँ
गोर्खा आर्मी भनेर भने, गोर्खा आर्मी कसलाई थाहा हुँदैन, सबलाई थाहा छ भने क्या त्यसले। अनि म त प्राउड फिल गरेँ। अनि तँलाई थाहा छ त्यो हाम्रो देशको हो नि भने, हँ तेरो देशको हो त्यो भन्छ क्या त्यसले।
कसले?
मेरो कोवर्कर के, मसँग काम गर्ने केटा के, मसँग काम गर्ने केटा के।
ए, काम गर्ने ठाउँको मान्छे।
भनेपछि गोर्खाको नाम बेचेर अब पुग्दो रहेनछ क्या हामीलाई, पुग्दो रहेनछ नि त। अब हामीले अझै पनि माउन्ट एभरेस्ट चाहिँ हाम्रो लागि छ। अब माउन्ट एभरेस्ट र बुद्ध मात्रै भनेर कतिसम्म कहिलेसम्म चाहिँ हामी प्राउड फिल गर्दै बस्नु के
यहाँ फेरि म अर्को कुरा जोड्न चाहेँ। यहाँ कोरियनहरू बुद्धिस्ट पनि छन्, क्रिस्चियन पनि छन् होइन।
छ।
अब यिनीहरूलाई बुद्धिस्ट बुद्ध हो भन्ने थाहा छ, तर बुद्ध कुन देशमा जन्मेको हो भन्ने थाहा छैन कि।
कुन देशमा जन्मेको भन्ने थाहा छैन क्या।
म्याक्सिममलाई चाहिँ बुद्ध इन्डिया जन्मेको लाग्दो रहेछ कि।
लाग्दो रहेछ।
तर अब हेर्ने हो भने सब जुन हुन्छ नि, जुन बुद्धिज्ममा हुन्छ नि, लेखेको नै छ Buddha was born in Nepal कि। तर कोरियनहरूलाई अझै
होइन, बर्न इन नेपाल भन्दा पनि ल ठिक छ यार, लुम्बिनीमा जन्मियो न नेपालमा जन्मेको हो नि त बुद्ध, ठिक छ। तर इन्डियाले भोलि बिहान मेरो देशमा जन्मेको भनेर बुद्धलाई प्रचार गर्न सक्यो भने हाम्रो नेपालले मेरो देशमा जन्मेको भन्न सक्ने अस्तित्व राख्न सक्दैन जस्तो लाग्छ कि। किनभने उनीहरूको मार्केटिङ ह्युज छ के, सबै कुरामा ह्युज छन् के उनीहरू। त्यही भएर नेपाल गभर्मेन्टले यो कुरा अहिले नै सोच्न पर्ने हो जस्तो लाग्छ क्या मलाई।
मैले यो कुरामा एउटा कुरा जोड्न चाहेँ। जस्तै तिमीलाई तिम्रो मम्मी ड्याडी यो होइन भनेर कसैले भनेको भरमा त्यो अरूले होइन भन्छ त थाहा हुने मान्छेले त हो यसकै मम्मी ड्याडी हो भन्छ नि।
भन्छ।
बुद्ध नेपालमा जन्मेको भने थाहा हुने त नेपालमा जन्मेको हुन्छ नि। अब इन्डियाको प्रचार गरेको पछाडि इन्डिया पछाडि लागेछ भने त त्यो मूर्ख हो नि मान्छे,
त्यो त हो, त्यो त हो, त्यो त हो।
होइन र? फ्याक्ट भनेको फ्याक्टै हो कि,
सोच्न बाध्य बनाइदियो यार तिमीले।
हो कि भन?
हो।
तर होइन, अब चाहिँ गाह्रै पर्छ, किनभने पहिलाको जस्तो ऊ पनि छैन।
छैन, अब टेक्नोलोजी भास्ट भइसक्यो।
टेक्नोलोजी प्लस सबैजना लगभग शिक्षितै छ, साक्षर, साक्षर भन्दा नि शिक्षित।
शिक्षितै छ, शिक्षितै छ।
अनि अब त अब जहाँसम्म लाग्छ बच्चा बच्चाले बुद्ध वाज बोर्न नेपालै भन्छ जस्तो लाग्छ।
के छ नेपालबाट मान्छेहरू जस्तै तिमी हामी यहाँ मात्रै कति धेरै नेपालीहरू छ अहिले त। अस्ति भर्खर देख्दै थिएँ, मेरो एज 17 वर्ष हो, तर एज बढाएर
कोरिया।
18 वर्षको बनाएर पासपोर्ट बनाएर म कोरिया आएँ भन्ने पनि भेटेँ है। किन नेपालीहरूले त्यसरी देश छोड्न परेकोलाई के भन्छ तिमीहरू?
अब
त्यही त अघि प्रसङ्ग निम्ति
अघि क्या सुरुकै स्टार्टिङकै
त्यही हो है।
त्यही मान्छेलाई अब
त्यही त हो नि। अब नेपालमा यस्तो मलाई जहाँसम्म लाग्छ, हामी जति पनि नेपालीहरू छ नि, जति पनि अब विदेशहरू गएको छ नि, त्यो बाहेक पनि अहिले जति नेपालमा नेपालीहरू छ नि, त्यतिले मात्रै जागिर पाउनको लागि पनि अहिले उसँग ऊ छैन कि नेपाल सरकारले प्लस त्यो हाम्रो देशले त्यो जागिर दिन सक्ने क्यापेबिलिटी छैन जस्तो लाग्छ।
छैन,
अब यो विदेश गएको त छँदैछ, यो फर्क्यो भने झन् कुन हालत हुन्छ त्यो थाहा छैन। जुन अहिले त्यहाँ छ नि नेपालमा, त्यति भएकोलाई पनि दिन सक्ने खुबी चाहिँ छ जस्तो लाग्दैन।
छैन, छैन,
त्यही अब यही कुरालाई नै होइन विचार गऱ्यो भने थाहा हुन्छ कि मान्छे किन अब विदेश जाँदैछ, त्यो पनि भयो।
गर्नुपर्छ गभर्मेन्ट।
अब मानव जागिर पायो अरे होइन, जागिर दिन सक्यो अरे, त्यो चित्त बुझ्दो हुन्छ त त्यो।
हुँदैन।
बढीमा बढी 20,000 होला होइन। अनि अब
20,000 होइन के यो कुरा त अझै 15,000 समथिङ चाहिँ मिनिमम लेबर
होइन बढीमा बढी
नेपाल सरकारको बेसिक स्यालेरी नै त्यही
चार्ज छ, बेसिक स्यालेरी छ, तर पनि पाइरहेको छैन क्या फेरि।
त्यो त यस्तो लागु गर्न सक्दैन कि यो।
नेपालमा त सक्दैन कि, सिस्टम लागू गर्नै सकिरहेको छैन क्या नेपालमा त।
कि त्यो अलिकति यो गभर्मेन्टहरू हुन्छ नि स्ट्रिक्ट रूपमा होइन, अब जस्तो बालेनले गरेको जस्तो कानुनमा लेखेपछि गरेरै उ गर्नु पऱ्यो कि होइन, त्यो बनाइदिने लागु गर्न सक्ने त्यो काम छैन कि।
तिम्रो आइडियाले के भन्छ? म भएको यस्तो गर्थेँ।
नेपाल यस्तो
नै एज अ लाइक बालेनले गरे जस्तो भनौँ न, एउटा कुनै सेक्टरमा लाइक तिमी गभर्मेन्ट अफिसियल भयो भने चाहिँ मैले चाहिँ यो गर्थेँ भन्ने टाइपको।
जस्तो कुन सेक्टरमा हेरेर
अब तिमी ल मेयर भयो, तिम्रो नगरपालिकाको तिमी मेयर भयो, तिमीले के गर्थ्यौ होला?
मेयर अब मलाई
के कारणले चाहिँ तिमीले जस्तै कोरियामा जस्तै अहिले सिस्टम छ नि त, फोहोर छुट्याउने सिस्टमदेखि लिएर रक्सी खाएर गाडी नचलाउनेदेखि लिएर हेलमेट दुवैजनाले लाउनेदेखि लिएर धेरै कुराहरूको नियम छ। अनि नेपालमा नि नियम त छ, सबै कुराको नियम छ, संविधानै छ नेपालमा, तर लागु छैन नि त। यहाँ त छ नि त। के गर्थ्यौ होला तिमीले?
अब मलाई खास भन्नुपर्दा मेयरको रेस्पोन्सिबिलिटी खासै त्यति थाहा छैन होइन।
थाहा छैन।
तर मलाई के थाहा छ भन्दाखेरि यदि कुनै पनि देश होइन, अनि कुनै पनि देश अथवा कसैको इकोनोमी त्यो माथि उकाल्नु छ भने होइन, उसले चाहिँ अब इन्कमतिर ध्यान दिनु पऱ्यो कि। अब हुन्छ नि, एज अ देशलाई कसरी माथि ग्रोथ गर्ने त्यस्तो अपर्च्युनिटी पाएछ भने चाहिँ होइन, इकोनोमीमै हो कि त्यो। अब हुन्छ नि, एज अ एन्टरप्रेन्योर, व्यापारीको रूपमा आफ्नो देशले अथवा गाउँले ठाउँले मार्केटलाई विश्वलाई के बेच्न सक्छ होइन, त्यो अहिले के चाहिरहेको छ, त्यस्तो अपर्च्युनिटी एनालाइज गरेर त्यो उत्पादनतिर ध्यान दिनुपर्छ कि। अब जुन पनि देशहरू छ नि, विकसित देशहरू, उनीहरू भनेको त्यही यो इन्डस्ट्रियलाइजेसनले त धनी भएको हो त नि।
इन्डस्ट्रियली डेभलप छ।
अब उद्योग धन्दा
IT and engineering हो कि।
IT and engineering industrial अब उत्पादन पनि गरिरहेको छ, धेरै कुरा छ।
यस्तो हो, IT and engineering भनेको चाहिँ त्यो सर्भिस दिनको लागि हेल्प गर्ने एउटा मिडियम हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ नि।
मार्केटिङको लागि।
मार्केटिङको लागि। अब जस्तो होइन, IT and engineering भनेको यही त्यो अब जस्तो हुन्छ नि एप्लिकेसनहरू यो छ नि।
हुन्छ, ठिकै छ, हामीलाई त्यो सम्बन्धी धेरै ज्ञान छैन भने कुरा नगरौँ होइन। पोलिटिकल पार्टीमा कतिको इन्ट्रेस्ट राख्छ सुदीपले? कतिको इन्ट्रेस्ट राख्छ?
म पोलिटिकल पार्टीमा खासै मसँग इन्ट्रेस्ट छैन।
छैन, तर जति पनि छन् यो चाहिँ यो यससँग चाहिँ मैले आश गरेको छु भन्ने खालको।
अलिकति मैले रिसेन्टली अलिक धेरै आश गरेको भनेको दुईजना नेता छन् नेपालमा।
नेता भन्दा पनि पहिला पोलिटिकल पार्टी भन अनि नेता भन।
नेता पार्टी त म नेपालको पार्टी नै गन्दिनँ कि, काङ्ग्रेस एमाले भनेको जस्ट नामका पार्टी हुन्, यिनीहरूले काम चाहिँ केही नै गर्दैन।
कुनै पनि। केही गर्दैन।
किनकि यिनीहरूले देश चलाएको त कति वर्षौँ भइसक्यो नि त, कोही गर्ने भने त गर्दै होला, स्टिल नेपाल जहाँ छ त्यहीँ छ।
नेतामा चाहिँ भइसक्यो, 35देखि 40 वर्ष भयो। त्यही छ। हामी त धेरै पछि छौँ जस्तो लाग्छ हौ यहाँ आउँदा त।
अब आफै हेर न,
यो कुरा चाहिँ
मलाई त नेपाल त साँच्चै हामी त अझै पनि त्यो पृथ्वीनारायण शाहकै पालामा छौँ कि जस्तो लाग्छ हौ यहाँ आएर हेर्दाखेरि चाहिँ।
यो कुरा चाहिँ होइन, मैले अहिले चाहिँ बिर्सिसकेँ होइन।
अँ।
जब म फर्स्ट टाइमको यहाँ आएको थिएँ नि, अनि यताको अब हुन्छ नि झलकहरू यतिसम्मको डेभलप भइसकेछ भनेर देखेँ नि, अलि सक खाएँ कि आमा नेपाल त अब
अँ। अँ, यहाँको रहन। अँ।
नेपाल यहाँ तल छ, यहाँ चाहिँ यहाँ छ कि।
यो लेभलमा
अब हामीले यहाँ बसेर म नेपाल जान्छु अनि त्यसपछि नेपालमा मैले यो डेभलप देख्छु कि भनेर इभन आश गर्नेसम्म पनि छैन के, त्यो बाटो छैन कि आश गर्ने बाटो पनि के।
आश गरे पनि त्यतिखेरसम्म त मरिसक्छ होला।
हो, त्यसरी सोध्छ, त्यसरी सोध्छ, त्यसरी सोध्छ है मान्छेले, सोध्छ यार, सोध्छ यार, यो एकदम प्रब्लम हो क्या।
अहिले चाहिँ पोइन्ट निकाल्यो।
के लाग्छ तिमी चाहिँ पार्टीहरूमा केही इन्ट्रेस्ट
मलाई त
छैन है?
केही इन्ट्रेस्ट थाहा पनि छैन। अब त्यो थाहा नहुनु भने इन्ट्रेस्ट नभएर त होला नि सायद।
पोलिटिक्स, पोलिटिक्सको बारेमा थाहा छैन होइन? मैले धेरै मान्छेहरू भेटेँ, कोही कोही मात्र पोलिटिकल डिस्कसन गर्न सक्ने मान्छेहरू भेटेँ यहाँ है, नत्र त मतलबै छैन क्या।
किनकि अब अलिकति आफ्नो देशको पोलिटिकल सिचुएसन पनि इन्ट्रेस्टिङ भएको कसैलाई याद गर्न मन लाग्छ त, सम्झ्यो भने विजेत हुने टाइपको छ।
होइन। फेरि
विगत 14-15 वर्ष कति वर्ष भयो प्राइम मिनिस्टर 6 महिनामा चेन्ज हुन्छ। जस्तै कुरा गरौँ न, एउटा मान्छे लोकसेवा पढिरहेछ, लोकसेवा दिने बेला आजसम्म त प्राइम मिनिस्टर फलानु पुष्पकमल दाहाल छ होइन, अब एक्जाम दिने बेला प्राइम मिनिस्टर चेन्ज हुनसक्छ कि त्यहाँ भोलि आएर अब अर्को त्यो ओली नै हुनसक्छ, सेरी नै हुनसक्छ।
अँ, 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 त्यसरी नै हुन सक्छ।
त्यस्तो चाहिँ उसले त्यहाँ चाहिँ के ल्याउँछ एन्सर चाहिँ अब
अनि अरूभन्दा नि अझै अझै अर्को कुरा चाहिँ 6 महिनामा चेन्ज भन्दा पनि 6 वर्षमा छचोटि प्राइम मिनिस्टर हुन्छ क्या।
छचोटि एउटै मान्छे हुन्छ तर केही गर्दैन कि।
छचोटि कम ए 6 वर्षमा त्यही मान्छे छचोटि
छचोटि भइदिन्छ क्या।
तर मैले अलिकति पोसिबिलिटी नेपालमा देखेको भने चाहिँ स्वतन्त्रबाट एकदम होइन, स्वतन्त्र उम्मेदवार के फ्री इन्डिपेन्डेन्स क्यान्डिडेट भन्छ नि, एकदम राम्रो उदाहरण बालेन, त्यसपछि एउटा हर्क साम्पाङ, त्यसपछि एउटा उतापट्टि अनि उता के छ नि
राष्ट्रिय स्वतन्त्र पार्टी। स्वतन्त्र, इन्डिपेन्डेन्स क्यान्डिडेट। हर्क साम्पाङ, महेश हमाल, महेश हमाल कि समथिङ, धनगढीको मेयर।
धनगढीको मेयर एक्चुअल नाम त गोपाल हमाल, उहाँको एक्चुअल नाम आएन।
गोपाल हमाल। गोपाल।
तिनजनाबाट चाहिँ अलिकति के हुन्छ नि स्वतन्त्रले चाहिँ केही गर्छ कि है भन्ने चाहिँ उहाँले आशा देखाउनु भएको छ, अब थाहा छैन।
आशा, आशा मात्रै होइन हौ, उहाँहरूले त गर्नुभएको छ। जे होस् भन्छ नि के अरे, सिङ्को भाँचेर देखा भने जस्तो क्या, जस्तै पोलिटिकल पार्टीहरूले चाहिँ सिंहको भाँचेनन्, एटलिस्ट बालेन, हर्क, गोपाल हमाल यिनीहरूले चाहिँ सिनको चाहिँ भाँचे है जस्तो लाग्छ क्या मलाई।
बाँचेन। गोपाल हमालले चाहिँ हो।
म अब सिंहको भाँच्यो भन्दा अलि अन्याय होला होइन, लौरो चाहिँ भाँच्यो भन्नु मिल्छ मलाई चाहिँ अलिक हो।
होइन,
होइन भन्न मेरो मतलब चाहिँ एकदम गरेन होइन कि जसले एटलिस्ट केही त गर्यो, धेरै गरेको छ।
बालेनले काठमाडौँ धेरै डेभलप गर्यो कि, किनकि लास्ट टाइम एउटा साथी अस्ति भर्खर भ्याकेसनमा नेपाल गएर आएको थियो होइन, अनि उसले हामी अब यसो
यस्तो
गफसफ भइहाल्छ।
सिएमतिर बसिन्छ, गफसफ गर्दाखेरि अब कहिलेकाहीँ केटाहरू अब निक्लिन्छ कि यस्तै कुराहरू निक्लिँदाखेरि उसले भन्थ्यो कि काठमाडौँ चाहिँ म कोरिया छोडेर आएको बेलाको र अहिलेको चाहिँ भास्ट डिफ्रेन्ट पाएँ मैले।
अँ निक्लिन्छ यस्तै कुरा।
के डिफ्रेन्ट पाएँ भन्दा बाटोघाटो अनि हुन्छ नि बस स्टेसनहरू, फुटपाथहरू, अनि अलिकति सिस्टम छ भन्छ कि।
फुटपाथ।
उसले फिल गर्यो नि त त्यो, यदि चेन्जै नभए उसले फिल गर्थ्यो,
फिल गर्यो, चेन्जै नगरेको भए फिल गर्छ। सही कुरा गरेको तिमीले, एकदम राम्रो कुरा निक्ल्यो।
चेन्ज गर्यो नि।
अनि मलाई चाहिँ के लाग्छ भने पोलिटिकल पार्टीमा म पनि त्यति साह्रो पहिल्यैदेखि पोलिटिकल त्यति ध्यान दिन्थेन, तर विदेश आइसकेपछि चाहिँ मलाई देशको बारेमा बल्ल सोच्न मन लाग्यो क्या। हामी कहिले भन्ने क्वेसन क्या, हरेक पल जे कुरा नयाँ यहाँ देख्दाखेरि, डेभलपमेन्टको कुराहरू देख्दाखेरि हाम्रो नेपाल कहिले, हामी कहिले,
त्यो चाहिँ तिम्रोमा मात्रै नभइकन उसकोमा, मेरोमा, यहाँ भएको सबैकोमा क्या मनमै यही छ कि। अमेरिकामा ऊ अब विलासी लाइफस्टाइल जिरहेछ, तर उसको उमेर चाहिँ बुढेसकाल भइरहेछ। मानौ कि जति नै तिमी अमेरिका गएर पिआर ग्रिन कार्ड पाऊ त्यहीँ बस, तर तिम्रो लास्ट त्यो हुन्छ नि उमेरको अन्तिम पल चाहिँ देशै जान्छु है म भन्ने एउटा मान्छेमा सोच हुन्छ कि।
मैले तिम्रो प्रश्न के चाहिँ हामी चाहिँ कहिले भन्नु
हाम्रो डेभलपमेन्ट कहिले त? हाम्रो जस्तै कि हाम्रो यहीँदेखि यहीँ हेर न, तिम्रो साइडको गल्लीमा एउटा भ्वाङ भयो या बिग्रियो बाटो, बाटो नबिग्रिने भन्ने त हुँदैन नि, यहाँ नि हुन्छ नि। तर तिमी आज दिउँसो चाहिँ त्यो भ्वाङ देखेछौ, भोलि बिहान पिच देख्छौ क्या यहाँको टिको।
यहाँनिर।
अब त्यतिखेर देख्दाखेरि मनमा के सोचाउँछ, हाम्रो नेपालमा कहिले यस्तो त यार।
अब खास चाहिँ होइन, कहिले यो प्रश्न चाहिँ हाम्रो त्यो जुन अहिले जिम्मेवारी छ नि, अब
पोलिटिकल पार्टीहरू प्रश्न उठाउने मान्छे त धेरै छन् जस्तो लाग्छ हौ मलाई।
तर मलाई मनमा लागेको कुरा भनौँ है त है। यस्तो अब ठिक छ, अघिदेखि हामीले होइन त्यो धेरै कुराहरू गऱ्यो नि त, हाम्रो देश यस्तो छ, यहाँ यस्तो छ, अब तिनीहरूले सिनको भाँचेन होइन, एटलिस्ट उसले त सिनको भाँच्यो भने होइन, त्यो सब आफ्नो आफ्नो ठाउँ ठिक छ, तर त्यो सबै यसरी भनिराख्दा ब्लेम गरिराख्दा होइन, त्यसमा हामी पनि रेस्पोन्सिबल छौँ है जस्तो लाग्छ कि कस्तो लाग्छ?
रेस्पोन्सिबल त यो कुराले पनि छौँ कि हामी जनता हो नि त, हामीसँग भोटिङ राइट्स छ, हामीले सही या गलत छुट्याउन खास त सरकारले व्यवस्थाले त्यो त दिएको छ नि त, संविधानले दिएको छ, अधिकार दिएको छ नि त, चुज गरै भन्ने।
हामीलाई अधिकार दिएको हो नि त, तँ चुज गर है यो मान्छे दिएको।
तर हामी नै चुकिरहेको छौँ के, एज अ हामी लोकल जनता हामी नै चुकिरहेको छौँ के। अब प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा तिनजना छ है, विगत म जन्मेदेखिबाट नै उनीहरूको नाम, उनीहरूलाई नै
म तिमी जन्मिएको कुरै नगर न, हामी जन्मिएको त हामी थाहा भयो, हाम्रो बाउ बाजे हुन्छ नि उनीहरूको पालादेखि नै यो एमाले भनेपछि केपी ओलीको पार्टी, काङ्ग्रेस भनेपछि शेरबहादुर देउवाको पार्टी होइन बा, यो छैन, यो चाहिँ भोट चेन्ज गरौँ न, यसलाई दिउँ न भन्दाखेरि त्यो हुँदै हुँदैन कि।
हुँदैन हुँदैन
उनीहरूमा यस्तो छाप पार्न सफल भएको छन् उनीहरू, देश चाहिँ उनीहरूले विकास गर्न सफल भएन, तर त्यो जुन हामीभन्दा एकदम अगाडिको पुस्तालाई यस्तो छाप पार्न सफल भएको छन् नेताहरू।
भएन। एउटा कुरा होइन, यो नेपालमा चाहिँ अब जस्तै हामीले त्यही तिनजनालाई आलो पालो आलो पालो आलो पालो त्यो पिएमको पोस्टमा देखिरहेको छ नि त। अनि अब जस्तै सागर ढकालले गरेको थियो क्या, चिन्छ होला सागर ढकाललाई। सागर ढकालले शेरबहादुर देउवालाई म त्यहीँबाट हराउँछु भनेर लडेको थियो नि त।
लडेको नि हो
सडक टु सागर ढकाल है, कसम रेस्पेक्ट गर्छु म त, रेस्पेक्ट गर्छु। जति भोट आयो ऊ हार्यो हारेन होइन,
होइन, उसले त्यति धेरै भोट ल्याउनु पनि उसकोमा त्यो फर्स्ट ट्राई।
धेरै ठुलो कुरा हो नि।
अब उसले 84मा त्यहीँबाट लड्यो भने जहाँसम्म चाहिँ उसले जित्छ त्यहाँबाट, किनकि त्यो प्रोबाबिलिटी उसले अगाडि देखायो नि त।
जित्छ होला, जित्छ होला, प्रोबाबिलिटी देखायो। तर उसले यार जे भयो नि कम्पिट गर्यो नि यार, कम्पिट गर्यो नि उसँग यार।
कम्पिट गर्नु ठुलो कुरो।
अनि त्यसपछि हामीलाई चाहिँ चाहिएको चेन्ज अझै पनि हाम्रो मनमा छ होला कि यो तिनजना मात्रै हट्यो भने मलाई त, म त आज त म गगन थापासँग पनि गरिदिन्छु क्या। टेस्टेड छैन नि त ऊ।
उसले चाहिँ कामै गर्न पाएको छैन कि।
अझै पाएको छैन नि त, टेस्टेड छैन नि त।
टेस्टेड।
बरु म रवि लामिछानेबाट डिसपोइन्टेड हुन सक्छु के। किन सक्छु भने ऊ गृहमन्त्रीमा गयो नि त होइन, कामै नगरेको होइन है उसले। जे होस् सिन्का भाँच्ने भन्ने कुरा यहाँ पनि आउँछ है।
सिन्का र लौरो चलिरहेको छ हाम्रो यहाँ।
जे होस् सिन्का भाँच्ने काम चाहिँ उसले नै गरे हो होइन। अनि अझै पनि आज त रवि लामिछानेको त्यो केसको पनि क्लियरेन्स आयो होइन, ठिकै छ, उसले गर्छ होला जस्तो नि लाग्छ मलाई त। स्टिल रासोपामा म रवि लामिछाने भनेरै मात्र पनि होइन, म रासोपामा किन इन्ट्रेस्टेड छु भने सुमना श्रेष्ठ।
एकदम शिक्षा मन्त्री एकदम राम्रो।
एकदम। मैले अहिलेसम्म कति मैले जुन पोलिटिकल फलो गर्न लागेदेखिबाट होइन, कति इन्टरभ्यूहरू हेरेँ होला, कति कुराहरू हेरेँ होला है, उनीहरूको बोली हेरेँ होला है, तर मैले लोजिक हुन्छ नि, जे कुरामा पनि एन्सरमा यो कुरा चाहिँ लोजिकल्ली छ है, यो कुरा चाहिँ साइन्टिफिसियल्ली करेक्ट छ है भन्ने खालको कुराहरू भेटेको भनेको मैले रासोपाको दुई चारवटा माननीयहरूको चाहिँ भेटेका छ क्या। नत्र त यार उखान टुक्का भन्छ नि केपी बा।
उखान टुक्का बा।
उखान टुक्कामै देश सकाइरहेछ यार। के भन्छौ तिमी यार?
हो, यो कुरा म एप्रिसिएट गर्छु।
अति नै छ हो नेपालमा त, अति नै छ हो। के गर्नु यार, कसरी चेन्ज ल्याउने भन्ने कुरा क्या।
अब यस्तो हो, हामीले गर्नु पर्यो, मतलब त्यही त हामी जस्तै युवाहरू।
हामी त रमाइरहेछौँ नि यार। हामीलाई ल तिमीलाई देश जानु मन छ नेपाल?
होइन, एक हिसाब
ल म यो कुरा सिरियसली गर्न खोजेँ होइन।
एकछिन म भनौँ, तिमीले भर्खर भने अति गर्यो होइन, हो कि होइन? हो, त्यो अति गरेको देख्दा देख्दै हामी हेर्ने मान्छे पनि हाम्रो भनेपछि केही रियाक्सन केही ऊ नगरी बस्नु, त्यो हामीमा पनि केही ऊ भयो नि त नि दोष।
हामीमा पनि दोष भयो।
त्यही भएर मैले अघि सुरुमा भनेको हामी पनि त्यसमा जिम्मेवार छौँ। त्यही भएर अब हामी यहाँ भएको तिनजना उठ्न सकौँला नसकौँला होइन, केही तर प्रयास त गर्छु होइन,
नसकौँला। प्रयास पनि गर्ने अनि कोही उठेको छ भने सपोर्ट पनि गर्नु पर्यो।
सधैँ। त्यो अघि तिमीले भने नि सागर ढकाल हो, त्यस्तो नयाँ जोस केही अब हुन्छ नि, पढेको मान्छे गर्छु भनेको मान्छेलाई चाहिँ अब यो नयाँ हुन्छ नि युवाहरूले, अब त्यो पुरानो धेरै उ गरिसक्यो कि कति भन्छ त्यो खाइसक्यो, खोक्रो बनाइसक्यो क्या, त्यो भएर अब उनीहरूलाई त्यो जुनै जोगी आए पनि कान चिरेको चाहिँ नभनौँ, नयाँ जोगी नयाँ पुस्ताको उनीहरूलाई चान्स दिनुपर्छ भन्छु क्या।
गर्छु। खोक्रो बनाइसक्यो। कानै चिरेको। होइन होइन।
अब हामी पनि अब सधैँ यहाँ विदेशमै बसेर होइन ऊ यतै लाइफ सेटल हुन्छ भन्ने पनि ग्यारेन्टी छैन, तर भए पनि नभए पनि सकेसम्म चाहिँ देशमै गएर केही गर्नुपर्छ भन्ने त्यस्तो राख्यो भने अनि त्यही अनुसार चल्यो भने चाहिँ त्यस्तो जुन अघिको भनेको थियो नि पुरानो नेताहरू केपी, प्रचण्ड, देउबा, अनि अब उनीहरूको ठाउँमा चाहिँ आफूले अब उनीहरूकै ठाउँमा नेता बनेर जान सकुला नसकुला, तर एज अ हामी केही अब सानोतिनो चेन्जको लागि आफ्नो ठाउँबाट उ गर्न सकिन्छ क्या।
दिनुपर्छ। छैन। चेन्जको लागि प्रयास। अनि मलाई अर्को कुरा के पनि गर्न मन लाग्यो भने हामीलाई एक्चुअली नेपाल जानु मन छ होला त, फर्किनु मन छ होला त,
जान मन छ, घुम्न मन छ, तर त्यही
तर त्यहाँ गएर
बस्नु मन छैन।
बस्न चाहिँ खासै मन छैन।
मन छैन।
बस्न मन छ तर पछि के अब आफूलाई अलिकति कमाएर अलिकति हुन्छ नि, अब अहिले गएर बसेर के गर्ने, अब त्यही अघि त्यो सुरुको कुरा दोहोरिन्छ।
सुरुकै कुरा
मान्छेले अब घर बनाइसकेका हुन्छ होइन, अब गाडी त अलिक पर कुरा भयो, बाइक हुन्छ होइन, अब साह्रो गाह्रो झ्याट्ट इमर्जेन्सी बिरामी पर्दा 5-10 लाख चाहियो अरे, गोजीमा 5 रुपियाँ पनि छैन भने त धेरै अब बाटोमा मागेर पनि पुग्दैन थियो। त्यही भएर ब्याकअपको लागि भए पनि विदेशमा आएर होइन केही सर्टेन पिरियडलाई 5-10 वर्ष दुःख गरेर।
पुग्दैन। तिम्रो सोच के छ? नेपाल फर्किन्छु, नेपालमै सेटल हुन्छु कि विदेश?
यस्तो
कि चान्स पाए विदेश, नपाए नेपाल?
यस्तो अब नेपालमै केही गर्छु कि विदेशमा गर्छु भनेर, अब म नेपालमै केही गर्छु भन्ने त्यहाँ आइडिया पोसिबिलिटी प्रोभाबिलिटी दिएको भए त म यहाँ आउँदै आउँदैन थियो।
आउँदै आउँदैन।
त्यहाँ केही देखिनँ, यहाँ आएँ।
यहाँ।
अब यहाँ अहिले दुःख गरिरहेको छु, गरिरहेको छु, गरिरहेको छु। अब स्टिल आजको दिनसम्म चाहिँ नेपालै जान्छु, नेपालमै के गर्नुपर्छ भन्ने त्यो हुन्छ नि माइन्डमा 10% कभर चाहिँ हुन्छ क्या।
देश हो नि त। मैले त्यहीँको पासपोर्ट, स्टिल त्यहीँको पासपोर्ट होल्ड गरेर छु। मैले नेपाली नागरिकै मेरो परिचय हो, होइन? वास्तविक म त जन्मेको वहीँ हो नि त। अब पछि मैले यहाँ ग्रेजुएसन गरौँला, सकेला होइन, अलिक सुकेला, अनि पछि अब एउटा जुन उमेर हद आउँछ नि, त्यति बेला चाहिँ बुढेसकाल लागेपछि देशमै जानुपर्छ कि भन्ने हुन्छ। अब त्यति बेला के याद आउँछ भने त्यति बेलासम्म नि अबको 5, 7, 10 वर्ष पछाडि पनि देश त्यही स्थितिमा छ, अहिलेकै जुन कन्डिसनमा छ भने चाहिँ मलाई जान मन लाग्दैन कि।
जान मन लाग्दैन।
किनकि त्यहाँ गएर मैले इन्भेस्ट गरेको मेरो फाइनेन्सियल सेक्युरिटी नै छैन कि।
छैन।
जस्तै मैले 5 लाख लगानी गरेर कुनै होटल खोलौँला, अब त्यहाँको कन्डिसन हुन्छ नि, इकोनोमिक कन्डिसन, पोलिटिकल यस्तो सिचुएसनले धेरै फ्याक्टरले इफेक्ट गरेर त्यो बिजनेस कोल्याप्स होला।
कोल्याप्स होला।
त्यो डिप्रेसन त मै जान्छु नि त, पैसा डुब्यो, म नआए वहीँ बसेँ वहीँ कमाउँथेँ भन्ने हुन्छ नि त। किनकि नेपाल जान मन छ, नभए होइन, भित्रैदेखि छ, तर त्यहाँको सिचुएसनले गर्दा चाहिँ मलाई नजा भन्छ कि।
छ। नभए छ। नजा भन्छ।
तँ त्यहाँ सेक्युरै छैनस् कि। तँ आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर, घुम घुम यताउता गर, तर तैँले केही गर्न चाहिस्, केही बिजनेस गर्नु छ भने, स्टार्टअप गर्नु छ भने नेपाल सिक्योर छैन है तेरो बिजनेसको लागि चाहिँ, मलाई जस्तो लाग्छ कि मलाई चाहिँ मेरो व्यक्तिगत फिलिङ्सबाट चाहिँ।
सेक्युरिटीको कुरा गर्दाखेरि होइन, हामीले यहाँ कोरियामा देखिरहेको हुन्छ नि, एउटा लेडिज छ, हाम्रै उमेरको छ या हामीभन्दा यतिकति ठुलो छ, उसले एउटा कफी सप एक्लै चलाइरहेको छ, 12 घन्टा होस् 15 घन्टा होस् चलाइरहेको छ कोरियामा, कोरियाको कुरा चलाइरहेको छ।
के कोरियामा?
ऊ रातिको 3 बजे सप बन्द गर्छ। कफी सप फेरि लाइक अलिकति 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 फरक फरक हुन्छ, यहाँ देखिरहेको पनि छ होइन, अलिकति टाढा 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 हुन्छ, अनि सबै पसलहरू पनि बन्द भइरहेको हुन्छ।
आफ्नो त्यस्तै
ऊ एउटा पनि फेयर छैन कि मलाई कसैले केही गर्ला कि के होला कि भनेर। त्यही सिचुएसन नेपालमा छैन क्या।
हो, त्यही हरेक कुराको सेक्युरिटी हुनु पऱ्यो नि त।
सेक्युरिटीको कुरा आउँछ क्या। केटी मान्छेले इभन रातिमा त सोच्नै नसक्ने कुरा हो, इभन दिउँसैमा डर छ क्या।
डर छ क्या।
हामी यहीँ हेरौँ, कन्सेप्टै कस्तो बनिसकेछ भने पराई केटी हो, कोही नचिनेको चिनजान बिनाको केटी छ भने गलत नजर र गलत बोली उसँग बोल्नु हुँदैन है भन्ने यो समाजमा छ क्या, डेभलप भएको कुरा छ क्या। अब नेपालमा ए त्यहाँ त यार यस्तो दामी केटी रहेछ, चिया पसल रहेछ, यसो आँखा तान्न नि हुन्छ, त्यहीँ गएर चिया खाऊँ न त,
यो एउटा सोच हुन्छ नि,
कन्सेप्ट छ नि त। एकदम डेन्जर होइन त यो। त्यो केटी त सुरक्षित भएन नि त यार। भलै उसलाई फिजिकल्ली कसैले टच गरेन, तर त्यो केटीलाई नराम्रो नजर त लाग्यो नि त।
हो।
धेरै त्यो कुराले चाहिँ नेपालमा सेक्युरिटी छैन, त्यही भएर नेपालमा चाहिँ किन जाने, किन फर्किने, भोलि बिहान यहाँ मैले एउटा छोरी जन्माम्ला होइन, म यहीँ बसौँला, छोरी जन्माम्ला, त्यो छोरीको लागि त दामी छ नि त यार, सेक्युरिटी छ, सबै कुरा छ नि त। नेपालमा यार त्यही छ, एउटा एकजना अब ल त्यही छोरी जन्माएर हुर्क्यो, उसलाई अलवेज फियर छ क्या, भोलि मेरो छोरीलाई कहिले के भयो। निर्मलाको केस हेर त, अहिलेसम्म जस्टिस पाएको छैन क्या, कति वर्ष भयो, नेपालमै थियो क्या हामी, ल अहिलेसम्म जस्टिस पाएको छैन।
अहिलेसम्म पनि जस्ता त्यस्तै छ। नेपालै थियो। यो भूकम्पभन्दा अगाडि के छैन जस्तो लाग्यो।
अब निर्मलाले जस्टिस नपाउँदाखेरि त्यहाँनिर के हुन जान्छ भने, निर्मलाले जस्टिस नपाउँदाखेरि चाहिँ अरूलाई त सजिलो भयो नि यार, क्राइम गर्नलाई त डर हुन पर्यो नि त। जस्तै यहाँ दुईजनाले अब मेरो पछाडि बाइकमा कोही एकजना बस्यो, हेलमेट लगाएको छैन, म के सोध्छु भने मेरो पहिला माइन्डले चाहिँ के भन्छ भने ए छट्ट गइहालिन्छ नि त भनिन्छ। अनि त्यसपछि भोलिपल्ट यहाँ के हुन्छ भने यहाँ त पुलिसले पनि सोध्दैन, केही नै हुँदैन, तर तिम्रो ढोका अगाडि भोलिपल्ट 2 मानको बिल आइसकेको हुन्छ क्या, डिजिटल छ नि त।
बिल आइरहेको हुन्छ, डिजिटल छ नि त।
त्यसले गर्दा के भयो, अब त डर भयो नि त मलाई, पुलिसले देखेको छैन भने पनि मैले चाहिँ हेलमेट लगाएर हिँड्ने भयो क्या, सुरक्षित त म भएँ नि।
नेपालमा चाहिँ नेपालमा चाहिँ लुक्न सक्छु भन्ने हो, यहाँ चाहिँ लुके पनि तेरो घर अगाडि चाहिँ बिल आएर बस्नु पर्यो।
अब निर्मलाको केसले त यार कोही त ए, म गरौँला निर्मलाको केस जसरी म गुलमिल हुन सक्छु भन्ने कसैले प्लान गर्दै होला क्या, सोच्दै होला क्या, छैन त।
अब हो सायद, किनभने अब सबै परिस्थिति कन्डिसन त्यस्तै छ होइन।
अब वातावरण नै त्यस्तै छ क्या। अब चोक चोकमा सिसी क्यामेरा पनि छैन प्लस अब
लास्टमा कुरा कहाँ आउँछ भने त्यही डेभलपमेन्ट।
डेभलपमेन्टको कुरा आउँछ।
अनि यस्तो हो, अनि अर्को भनेको
अनि होइन नि, डेभलपमेन्टको कुरा पनि होइन कि जनता पुलिससँगै सेक्योर छैन जस्तो लाग्छ हौ मलाई। के भन्छ?
त्यो पनि हो।
पुलिससँगै सेक्योर छैन जस्तो लाग्छ है मलाई त यार।
त्यो
मन परी गरिरहेको छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ है, के अरे
एउटा मैले ट्रोल देखिरहेको थिएँ कि त्यो पुलिसको कुरामा ठ्याक्क ट्रोल मैले हिजो अस्ति आज भर्खरै हेरेको होला, फेसबुकतिर देखेको थिएँ। माथि चाहिँ लाइसेन्सको फोटो अनि मुनि चाहिँ 1000को नोट के। यो चाहिँ two type of licence in Nepal रे। माथि चाहिँ लाइसेन्सको फोटो, तल चाहिँ 1000को पत्ता।
एकदमै
यसको मिनिङ चाहिँ के हो त?
एउटा
आखिर त त्यही हो नि।
होइन, मै पनि तिनचोटि जति लाइसेन्सको चेकिङमा परेर 1000 रुपियाँ 1000 रुपियाँ गरेर 3000 त फालेछ। तिमी पनि फाल्यो होला या तिमी पनि फाल्यो होला।
तर एउटा कुरा थाहा छ, मैले अब सुनेको होइन, अलिकति फिल पनि गरेको, नेपालमा ट्राफिकहरूलाई के अब जस्तो अलिकति पैसा चाहियो, के खर्च चाहियो भने होइन, उनीहरू दुई तिनजना एउटा अब मेन चोकमा नभए पनि चोकबाट अलिकति 2-3 मिनटभित्र गएर त्यहाँ आउने त्यो अलिकति सानो चोकमा के चेकिङ सेकिङ गर्यो।
चेकिङ बस्थ्यो।
अनि अब को को अब त्यहाँनिर आउने त एकजना न एकजना होइन, त्यहाँनिर केही नभए पनि म्याक्सिमम् 40% 30% त बिना लाइसेन्स केही न केही त आउँछ नि त है।
आइहाल्छ।
अनि त्योहरूलाई
बिना लाइसेन्स त मजाले आउँछ नि हौ, मजाले आउँछ हौ बिना लाइसेन्स।
अनि मलाई के लाग्छ, तिनीहरूले आफ्नो स्यालेरी 30-40 हजार भन्दा यताबाट त्यो पार्ट टाइम गरेर होइन बरु 80-90 हजार त्यताबाट कमाइरहेको छ।
त्यो पनि हो। अनि
अब सुन न एकछिन, म भन्छु है त। म र मेरो दाइ होइन, अब हुन त रियल कहानी हुन त अब अलि भन्न मिल्छ मिल्दैन थाहा छैन।
रियल कहानी सुरु भयो यहाँ।
मजाले मिल्छ।
बिचरा मेरो दाइ हामी काममा जान्थ्यो जहिले, त्यो दाइले लाइसेन्स ननिकाली 1.5-2 वर्ष जति त्यो काठमाडौँको ठमेल हुन्छ नि, कालीमाटीदेखि ठमेल,
चोर बाटो।
चोर बाटो।
ठमेल होइन, मेन हाइवेबाटै जान्थ्यो। ठमेल हुँदै त्यो पासपोर्ट बनाउने सानो लैनचौरको यताबाट निस्किन्थ्यो क्या हामी। कहिले काहीँ त निल रोड सुन्दरदेखि नै जान्थ्यो मेन। अब रिङ रोडमा त्यहाँ त चेकिङ गर्ने कुरा आउँदैन हेर, त्यो टुँडिखेलको मेन रोड छ नि हाइवे, त्यहाँ त आउँथेन। त्यहाँनिर 1.5-2 वर्ष जति चलायो होला कि बिना लाइसेन्स। अनि एक दिन चाहिँ म र दाइ आउँदै गर्दा ट्राफिकहरू त्यहाँ त्यसरी बसिरहेको रहेछ कि खासै नबस्ने ट्राफिक। अनि उसले हामीलाई समात्यो होइन। अनि त्यसपछि अब लाइसेन्स खोइ भने लाइसेन्स त छैन सर, फेरि के बनाउनु दिएको। अब बाहना पनि फेरि सजिलो के, इक्जाम दिएर गरेको, अब लाइसेन्स अहिलेसम्म आएको छैन भने। त्यो बेला अब लाग्ने नै 1-1.5 वर्ष थियो नि त, कति 8-9 महिना, 6-7 महिना, 1 वर्ष, बाहना पनि भयो। अनि त्यो ट्राफिकलाई अब फेरि त्यही चाहिरहेको रहेछ कि पैसा।
पैसा।
अनि त्यसपछि त्यो ट्राफिक आफै के कुरा गर्दै गर्दा यसरी पर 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 लग्यो कि। अनि त्यसपछि पसल त्यसो गर्दै गर्दा पसल अगाडि लाग्यो होइन। उसले अब सोचेको रहेछ पसलबाटै केही किन्नुहोस् भनेर। अनि त्यो दाइले 400को एकछिन है, के के रक्सी हो कि के रेडबुल के यस्तै 400को किने क्या। अनि त्यसपछि उसलाई दियो होइन। अनि मैले पछि के बुझेँ भन्दाखेरि त्यो दिएको 400को छ नि, उसले पछि त्यही पसलेलाई फिर्ता दिन्छ। अनि त्योबाट सायद 300 फिर्ता दिन्छ कि 350 दिन्छ, त्यस्तो चाहिँ गरिरहेको देखेँ कि।
पैसा लिन्छ होला। है।
अनि एकजना
जे होस्, दिन दहाडे करप्सन चलिरहेको छ।
त्यही भएर अब अघि तिमीले भन्यो नि, सेक्युरिटी त पुलिसबाट पनि छैन होइन, त्यो हो क्या सबैबाट।
हो, तर केटा हो है, सबै कुरा ठिकै छ भयो, कुरा धेरै कुराहरू गरियो है, धेरै कुराहरू छन्, कुरा गर्ने कुराहरू धेरै कुराहरू अझै पनि छन्।
कुरा कहिल्यै सकिँदैन।
टाइम कुरा कहिले सकिँदैन। टाइम पनि भयो।
अब केही होइन, हामीले त आएको चाहेको जति भयो नि। अब कसैलाई दर्शकहरूको भ्युवर्सहरूलाई केही सोध्नु मन छ कि होइन कुनै टपिकमा अथवा केही प्रश्न छ भने चाहिँ कमेन्टमा सोधिराख्नु, अथवा होइन यो टपिकमा मलाई जान्नु मन छ भन्यो भने त्यसको बारेमा भनिराख्नु, सोधिराख्नु। अनि पछि नेक्स्ट एपिसोडमा आकाशले फेरि त्यसको बारेमा भन्नेछ।
केही त गरिन्छ, केही त गरिन्छ।
त्यही हो।
ल ठिक छ, आजलाई हामी इन्ड गर्दैछौँ। अनि एकदम धेरै धेरै धन्यवाद है तिमीहरूलाई, एकदम टाइम मिलाइदियो कामबाट, एक त थाकेर आयो है।
तिमीलाई।
ल ठिक छ यार, खुसी लाग्यो।
तिमीलाई पनि धन्यवाद, हामीलाई ट्रस्ट गरेर बोलाइदियो, हाम्रो दुई शब्द राख्नु पायो।
ठिक छ यार।
दुई चार शब्द सायद बोल्दा बोल्दै केही गलत पनि बोलियो होला।
होइन, त्यो त छैन।
दर्शकहरूले त्यसलाई पोजिटिभ मानेर लिनुहुन्छ भन्ने आशा छ, किनकि अब फर्स्ट हामी नि खासै त्यो पोडकास्टमा म यसो खासै बोलिरहने मान्छे होइन, फर्स्ट टाइम गरेको।
ठिक छ, ठिक छ, ठिक छ। क्याजुअल गफ हो, गफ भयो, ठिक छ, ल लागौँ।
लागौँ है त, ल।
ठिक छ यार, धन्यवाद।
Okay, bye bye.